हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ। सभामुख महोदय, म टुङ्ग्याउँछु। 5वटा कुरा अद्यापि गम्भीर रूपमा ठडिए नै रहेका छन्। उहाँको परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षणको गुन्ज सम्बोधन कसरी हुन्छ? तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा, कसरी गर्नुहुन्छ? त्यसैले यो समस्या गम्भीर छ।
मान्य सदस्यको समय सकियो।
दिनको 50 लाख।